सबैजनामा नमस्कार। आज 11 गते चैत्र महिनाको, चैत्र महिनाकै 8 गते कर्मचारी सञ्चय कोषले विज्ञापन गर्यो। उक्त विज्ञापन पहिला यही वर्ष भइसकेको छ। जसरी लोकसेवाको हरेक वर्ष आइरहेको छ नि, त्यसरी नै इपिएफ को पनि सकेसम्म आइरहेको छ हरेक वर्ष। गत वर्ष फागुन 11 गते गरेको विज्ञापनको परीक्षा मिति असारमा तोकियो र साउनमै परीक्षा भयो, अर्थात् जम्मा जम्मी 4 महिना प्लसको समय मात्र पाउनु भएको थियो। त्यही अनुसार यदि यो वर्ष पनि भयो भने, यो वर्ष पनि सिमिलर भयो भने चैत्रमा आएको विज्ञापन साउनको पहिलो विक वा अन्तिमसम्ममा परीक्षा हुन सक्छ। सो फारम चाँडै भएर तयारी गर्न सुरु गर्नुहोस्। र म पटक पटक भन्दैछु, कर्मचारी सञ्चय कोष भनेको वान अफ the best र निरन्तर राम्रो प्रगति गर्ने संस्था हो, जसमा तपाईको पनि प्रगति अनिवार्य हो। कुरो गर्छु म सञ्चय कोष, कर्मचारी सञ्चय कोषको आज बिहानदेखि सुरु भएको कक्षा, आजै बिहान सुरु भएको छ है कक्षाहरू। आज बिहान इकोनोमिक्स पार्ट, दुई तीनजना विद्यार्थीले त हामीले रुटिन राख्दाखेरि चाहिँ इकोनोमिक्स 5 बजेदेखि हुन्छ है भनेर राख्दाखेरि इकोनोमिक्स पनि छ र भनेर भन्ने विद्यार्थी पनि थिए ग्रुपमा। तपाई पनि सिमिलर हुन सक्नुहुन्छ। कर्मचारी सञ्चय कोषमा त इकोनोमिक्स लेखेकै छैन, छैन कि क्या? होइन, इकोनोमिक्स हो। त्यहाँ इकोनोमिक्सका पार्टहरू हुन्छन्, नीतिहरू हुन्छन्, वित्त नीति, आर्थिक नीति, तपाईको मौद्रिक नीतिका टपिकहरू छन् नि, इकोनोमिक्स पार्टमा पर्दछन् ती। ब्याङ्किङ पार्ट पनि छ त्यहाँनिर, अकाउन्ट पार्ट पनि छ, म्यानेजमेन्ट पार्ट पनि छ, सामान्य ज्ञान छ र अन्य एक्टहरूका कुराहरू पनि छन्। ती सबैलाई आफ्नो आफ्नो पार्टमा विभिन्न टिचरहरूले व्यवस्थित रूपमा पढाउनुहुन्छ। र स्मार्ट जीकेले तयारी गराउनका लागि मिसन 2082 सुरु गरिसकेको छ। 2082मा पनि तपाई कर्मचारी सञ्चय कोषमा कार्य गर्न सक्नुहुन्छ। त्यसको तयारीमा जुटाउन लागि, तयारी राम्रो गराउन लागि स्मार्ट जीकेले तह 5 र तह 6 को कक्षा सुरु गरिसकेको छ। समयमै सुरु गरेर समयमै समापन गर्ने स्मार्ट जीकेको यस पटकको तयारी कक्षा सुरु भयो। तपाई सुरु भइसकेपछि यसका अस्ति मैले भनेको थिएँ फिस चाहिँ बढ्नेछ 11 गते पूर्व, तर आजलाई धेरै विद्यार्थीले हिजो गराउन सक्नु भएन, थाहा पनि भएन, विज्ञापन पनि हिजो अस्ति मात्र भएको कारणले आज मात्रलाई फेरि एकचोटि तपाईलाई डिस्काउन्ट दिनुहुन्छ, तर त्यसको लागि तपाई पर्सनल मेसेज गरेर डिस्काउन्ट माग्नु गरिदिनुहुन्छ। कक्षाहरू आजैबाट सुरु भएका छन्, तसर्थ सकेसम्म चाँडै जोइन गर्नुभयो भने टपिक सुरुदेखि निरन्तर रूपमा पढ्न पाउनुहुनेछ। टपिक फुल पढाइ हुन्छ, नेपाली र इङ्ग्लिस दुवै नोट 90% को हाराहारीमा पाउनुहुन्छ। एक्ट केही पार्ट चाहिँ अङ्ग्रेजीमा दिन गाह्रो हुन्छ, तसर्थ अन्य पार्ट पाउनुहुन्छ। एक्टका केही पार्ट चाहिँ अङ्ग्रेजी नपाउन सक्नुहुन्छ, तर सरले भ्याउनु भयो भने त्यो पनि दिनुहुन्छ। क्लियर हुनुहोला। धेरैजना सरले व्यवस्थित सुव्यवस्थित रूपमा पढाउनुहुन्छ। आइतबारदेखि शुक्रबारसम्म पढाइ हुन्छ र शनिबार के हुन्छ त एक्जाम हुन्छ, त्यसको रिटेन कपी पनि चेक हुन्छ। र सुरुदेखि पढ्ने विद्यार्थीमा फाइदा के छ भने सुरुदेखि नै कपी चेक भइरहेको हुन्छ, आफ्नो रिटेन प्र्याक्टिस पनि चलिरहेको हुन्छ, जसले गर्दा तपाईको तयारी राम्रो हुन्छ। कक्षा समय अहिले तत्काल बिहान 5 बजेदेखि तह 6 लाई र 5 लाई दुवैलाई र 6:30 बजे 5 को जीके हुन्छ। र के कुरा क्लियर हुनु होला भने स्मार्ट जीकेले सामान्य ज्ञान जुन छ जीके मैले देखिरहेको थिएँ, जीकेबाट चाहिँ इपिएफ सुरु हुँदैछ भनेर विभिन्न ठाउँ जीकेलाई हामी नर्मल लिन्छौँ। जीके म्याथमेटिक्स रेगुलर पढ्नुपर्छ भन्ने मान्यता राख्छ एक्जाम स्मार्ट जीकेले। हुन इपिएफमा म्याथमेटिक्स छैन, तर अन्य कुनै कतै छ भने जीके म्याथमेटिक्स र आइक्यू डेली रेगुलर रूपमा पढाइ हुन्छ। त्यही अनुरूप जीके तपाईँले डेली पाउनुहुन्छ, त्यो कोर्समा इन्क्लुड भएको कोर्स हो, तर तपाईँ जीके चाहिँ रेगुलर पढ्दै जानुहुनेछ। बिहान 5 बजेदेखि रिटर्न पेपर छ, जसलाई बढी फोकस गर्नु। अन्य केही जानकारी लिनु छ भने स्मार्ट जीकेका जुनसुकै नम्बर वा स्मार्ट जीकेका पेजेसहरूमा वा गुगलमा गएर स्मार्ट जीके सर्च गरेर तपाईँले फोन गरेर सोध्न सक्नुहुन्छ। फारम भर्न लागि वा विज्ञापनको बारेमा बुझ्दै हुनुहुन्छ भने फारम भर्न लागि पाँचौं तहको लागि ब्याचलर कम्प्लिटेड र छैटौं तहको लागि तपाईँ मास्टर डिग्री कम्प्लिट हुनुपर्छ। म्यानेजमेन्ट र ह्युम्यानिटिजमा इकोनोमिक्स गरेकोले मात्र फारम भर्न पाउनुहुन्छ।
ब्याङ्किङतर्फका विद्यार्थीको लागि यो विज्ञापन यस पटकको वरदान स्वरूप रहेकोले तयारीमा जुटेर 4 महिना पढेर जागिर गर्नुभयो भने हुनसक्छ तपाईँ इपिएफ छोडेर ब्याङ्कको त जब इपिएफ भित्र जानुहुन्छ नि त्यसपछि तपाईँले ब्याङ्क तयारी नै बिर्सिनुहुन्छ। किन ब्याङ्कमा काम गर्नु, यहाँ यति राम्रो छ, कर्मचारी सञ्चय कोष धेरै राम्रो छ भनेर त्यसपछि तपाईँलाई थाहा हुन सक्छ। वा जानुस् कर्मचारी सञ्चय कोषको बिल्डिङमा एकचोटि छिर्नुहोस्, तपाईँ त्यहाँ पुग्नुहोस्, पुलचोकमा छ, बुझ्नुहोस् अरूसँग अथवा काम गरिरहेका विभिन्न साथीहरू छन्, म्युचुअल फ्रेन्डमा तपाईँ सर्च गर्नुहोस्। गत वर्ष पहिला पढेका विद्यार्थीहरूले नाम निकालेका छन् स्मार्ट जिकेका। तपाईँ भन्नुहुन्छ पोस्ट किन गर्दैनन्, हामी पोस्ट गर्नमा विश्वास गर्दैनौँ। 20 जना स्टुडेन्ट पढाउँदा 2 जनाको नाउँ निस्केको हुन्छ, 18 जनालाई के हामी यतिकै छोडिदिने? हाम्रो लागि त 18 जना भनेको त हामी निकाल्न सकेनौँ भनेर दुःख लाग्ने कुरा हो नि, 2 जना मात्र निस्क्यो विद्यार्थी भन्दै खुसी हुने। हामी मेहनतमा विश्वास गर्छौँ र तपाईँको मेहनत गराउँछौँ र रेगुलर रूपमा पढाउँछौँ। त्यही भएर फिडब्याक क्लासहरूमा हेर्नुहुन्छ नि कति विद्यार्थीले कसरी लेखेका हुन्छन् र सरहरू कति मेहनत गरेर लाइभ कपी चेक गरिराख्नु भएको हुन्छ। यी सबै सुविधा लिनका लागि तपाईँ स्मार्ट जिकेमा प्रेजेन्ट हुनुपर्छ, क्लास लिनुपर्छ। आजै फोन गरेर क्लास लिन सक्नुहुन्छ। यति भन्दै बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।